सो नमस्ते सबैजनालाई। अहिले चाहिँ बिहानको 7:45 भइसक्यो। अनि म चाहिँ बिहानै आएर भर्खर जोतिरहेको थिएँ। अनि अहिले चाहिँ एकछिन बुवाले रेस्ट गर्नुपर्छ मात्र भन्नुभयो। अनि त्यही भएर एकछिन यतै डुल्न आएको। यस्तो अहिले घामसाम लागेर टह टह घाम लागेर आएको छ। अनि मान्छेहरू यति यति रमाइलो छ होइन, मान्छेहरू जोत्ने जताततै जोत्ने खुन्ने ती मान्छेहरूको भिड छ यता गोठातिर गोठतिर यतातिर दामी छ जे होस्। उतातिर भयो जताततै गोठ सबको गोठ गोठ गोठमा जोतिरहेको छन्। अनि गाउँ चाहिँ ऊ पल्लोपट्टि छ, धुवाँ आइरहेको छ त्यहाँ चाहिँ गाउँ। यो सानो टाढादेखि पल्लोपट्टि छ गाउँ चाहिँ। अनि यस्तै छ, यति दामी मौसम भएको छ अहिले, पुरै कुरै छोड्दै हुन्छ कि। गाउँमा चाहिँ धुवाँ कुहिरेल छ बिहान बिहान खानासाना पकाउने होइन, सब मान्छेहरू। पिरालु रोडले के ल्याएछ दामी?
यो तपाईँको
के ल्याएछ दामी?
यो त मेरो दामी हो, दामी।
के चाहिँ?
यो त मेरो दामी हो, दामी।
बिउबेलबा थियो
नै बिहान सर्नु
पर गएर त सिमी बेला के बेला पर नि काल्नु बत्या।
वाह,
गएर त्यो काल्नुमा
काल्नु बत्या।
इ मेरो
त्यो सिमी होला वा तेरो खाना आयो।
अब तेरो खाना।
कसले तेरो भन्छन्
मैले दुईटा गोगो ल्याएको छ, एउटा बाटो सकियो तपाईँ।
कहाँको नि गोगा?
अन्त पाउँछु त
ए
या
झर्ना पो कहिले भन्छ नि।
बगाले झर्ना
गयो
बेलुका को को हो त
दर्पणा रहेछन् त्यही जाउँ भन्यो र
कहाँको रहेछ अझ
त्यही नि हाम्रो पारी सिन्चोर सर्छ त त्यतालेबाट।
देउता बातिन
त्यतालेबाट
सिन्चौरा सिन्चौरा गर्नु पैसा रुक्दैन।
त्यही रहेछन् भाँचेर।
ए म त तिमीलाई कहाँ गएको भन्छ
हया जति जति पनि उता उतै मानिन्छ यार
यति लामो सियो तोड्नु के
होइन। तर कुलो माटो भइदियो पारी जस्तो भइदियो भस्मै जति जाने हो क्या। बिहान सबभन्दा अगाडि लगाएँ,
यो बलि
खालखाल हल्काल गर्नु नानी।
हामी के छ?
अहिले समात्नु अझ भोलि भने
ए तैँले अहिले भन्छ तेरो बाबा त बिहान दिउँसो खाना मान्नु अहिले
अहिले त होइन, अघि नै देखेँ तर
पर्दिमा अरे
सिमी कलर हो।
के त तिमी पनि परेन के माथि न अनि अहिले टिभीले कान्छले।
फाइनली हाम्रो चाहिँ जोतखुन गरेर म्हैसै लाएर भर्खर सक्यो।
होइन बिहा भनेको
अनि त्यहाँ मही किन लगायो भने मही भने के हो भने त्यो होइन, जोतिसकेपछि हल्का मसिनो बनाउनु पर्छ क्या, गाउँ जाउँ पछि काट्न सजिलो हुन्छ, उखेल्न सजिलो हुन्छ, त्यही भएर लगाउनु पर्छ।
आफूले चपाइको मात्र पठाउँछ।
अनि बल्दलाई चाहिँ पिरो दिएर बल्द गइसकेँ। गर्छु भन्छ अनि फेरि किन हाँस्छस् त केटा? हो ओके यस्तै होइन, आजभोलि दिनचर्या यस्तै बितिरहेको छ, जोतखुन गर्ने।
आज चाहिँ हाम्रो शिल्पी
मम्मी अब पढिदिनु, घर पठाइदिनु हुन्छ क्या?
अहिले त भर्खर दिँदै अहिले के हाल्ने आलु घाँस हाल्नु छोड्ला अब गइजाला
घाम पारिगयो क्या, म पनि अब कामसाम खटाखट गर्नु पऱ्यो।
पठाइदिए कि पठाइदिए घाँस घाँस घाँस
त्यस्तो चाहिँ म घोघाटै साह्रो, घोघाटै साह्रो त्यस्तो चाहिँ म
घाँस फाल्यो हुँदो अहिले च्याकुनै राम्रै हुन्थ्यो।
कता कता फाल्ने हो, कता
सबै त हुन्थ्यो फारे हुने यति खत्याउने हौ कि त्यहाँ के कता खत्याउने हौ कि बाबा आबा चाहिँ गरेर कता फाल्ने भन्छन्। बाबा आज गर्लाई घाँस टिपो
भर फाल्ने त घोघाट अब अलिकति छ नि, त्यो पर घोघाट अलिकति छ नि, त्यो छेउ पुर्याउनु अलिकति छ, त्यति गर्छु।
बाबा आउन्थ्यो घाँस टिपो बाबा आबा के त्यो गाडी लाइन छरिएको छ त्यो पनि टिपेल न बा। अहिले बाबा आबा चाहिँ के भन्छन् कता राख्नु भन्छन्।
त्यहाँदेखि ढिकै गरेर त कति त नि गाडी हान्ने, ढिकैको पर पुर्याए त कति त गाडी हान्ने। त्यो हिमाल किन रातो भयो त्यो थाहा पाएन तैँले त्यसपछि? थाहा पाएन? के भन्थे, के भन्थे?
त्यो रातो देखाउँ पछि त्यो सेतो नेउरा रातो नेउरा जस्तै अघि लागेको छ। पछि सेतो नेउरा
त्यो घाम चाहिँ रातो हुनुको कारण के हो भने होइन, हाम्रो गाउँतिरको अथवा हाम्रो ठाउँतिरको सबभन्दा लास्ट घाम पनि त्यही माथि त्यो कराइचोली हिमालमा लाग्छ, त्यही भएर चाहिँ हो क्या रातो हान्छ। अलि टाढैबाट आउँछ है घाम लास्टमा होइन, सबभन्दा पछि लास्टमा आउँछ, त्यही भएर रातो भएको हो। सबभन्दा लास्ट लाग्ने ठाउँ भने त्यही हो क्या, त्यहाँ लागेको छ। अनि ऊ त्यहाँ ऊ त्यो डाँडो पर त्यहाँ लागेको छ, दुई ठाउँ लागेको छ होइन रातो घाम।
त्यो चाहिँ के हो त?
यो
उसलाई बुझ्न अप्ठ्यारो भयो। सकिन्छ बुझ्न?
किन सकिँदैन, सकिन्छ नि केटा। अब लास्ट ओन्ली वान खेप। अब bye bye, see you next vlog. Bye bye भन्,
Bye साथीहरू, bye.
bye bye, see you next vlog भन्।
See you next vlog.
फेरि पनि see you next vlog.
See you next vlog. Go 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 go.
आज चाहिँ हिमाल देखेको, रातो हिमाल भएको छ। यो हिमाल अब बल्दै छ जहाँनिर। यो हिमाल चाहिँ यहाँ मान्छेले गोगेटा राख्दै हिँडेछ चाहिँ।
के हो यार, धम त बोक्ने मात्रै लाग्छ त यार। बोक्ने होइन त सर्दै आधी आधी झुरिनमा झुरियो, नत्र म बोक्नु सक्दिनँ केटा, बोक्नु सक्दिनँ।
जन्डी।
म त हर्ने हो, झुरिस पनि झुरिस, नत्र बोक्नु सक्दिनँ। अब यति आइज, मऱ्यो त्यो नगर, आइज आइज पहिला म त ए के गर्छ है, लोटी पनि गइसक्यो त। आइज आइज बुढा आइज, मेरो छोरालाई म बोकेर लिन्छु है घरसम्म। घरसम्म लिने कतासम्म लिने, तलदिने सहरमा त कटा खुटुले मेरो जारपुरमा फालिदिए भए हुन्छ जस्तो लाग्छ कि, फालिदिए भए हुन्थ्यो जस्तो लाग्छ कि, बोकिदिए भए हुन्थ्यो जस्तो लाग्छ।
हुन्छ जस्तो लाग्छ।
होइन त, अरू बेला झार्का छ अग्नु बोक्छ, गलिस पनि म थम्दिनँ। आफू जति बेलासम्म अरिन सक्छ त्यो बेलासम्म त्यति मात्र बोक्ने, त्यहाँदेखि बढी बोक्दिनँ। यो त अरिन सकिस् पनि सकिस्,
नगर्नु न
के नगर्ने न रोटी मन त मतलब छैन, जस्तो गली गली मतलब छैन। हार्यो छोडिदिनु, म बोकिदिनु भएको हारेले हारेले